केन्द्रीय तथ्यांक विभागले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धिदर ५.८४ प्रतिशतले वृद्धि हुने प्रक्षेपण गरेको छ। बिहीबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै केन्द्रीय तथ्यांक विभागले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धिदर ५.८४ प्रतिशतले वृद्धि हुने प्रक्षेपण गरेको हो। आर्थिक वर्ष २०७८/७९ को राष्ट्रिय लेखा तथ्यांक प्रस्तुत गर्दै विभागका निर्देशक ईश्वरीप्रसाद भण्डारीले बजार मूल्यमा अहिलेको राष्ट्रिय लेखा अनुमानमा कृषि क्षेत्रमा अहिलेको नेपालको आर्थिक वृद्धिदर २.३% र गैर कृषि क्षेत्रको वृद्धिदर ६.९% हुने बताएका छन्। विभागले अनुमान गरेको आर्थिक वृद्धिदर एक दशकको औसत वृद्धिदरभन्दा बढी हो। बितेको दशकमा औसत ४% हाराहारीमा आर्थिक वृद्धिदर भएको थियो। कोरोना कहरका कारण अघिल्लो वर्ष आर्थिक वृद्धि २.४२ प्रतिशतले ऋणात्मक हुन पुगेको थियो। कोरोना कहरबाट उठ्न खोजेको अर्थतन्त्र गत वर्ष ३.९३ प्रतिशतले वृद्धि भएको संशोधित अनुमान विभागले सार्वजनिक गरेको छ। विभागले प्रक्षेपण गरेको चालु आर्थिक वर्षको वृद्धिदर एसियाली विकास बैंक, विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषले गरेको अनुमानभन्दा बढी हो। तेस्रो वर्ष आइपुग्दा मात्रै आर्थिक वृद्धिदरको यकिन तथ्याङ्क विभागले सार्वजनिक गर्ने गरेको छ। चालु आर्थिक वर्षमा अध्यादेश बजेटले ६.५% आर्थिक वृद्धिदरको लक्ष्य राखेकोमा वर्तमान सरकारले प्रतिस्थापन बजेट मार्फत ७% वृद्धि हुने लक्ष्य राखेको थियो। अहिलेको आर्थिक वृद्धिदर २.३% मात्रै रहेको छ। गैर कृषि क्षेत्रको वृद्धिदर ६.९% रहेको छ।
यो चाहिँ बजार मूल्यमा अहिलेको राष्ट्रिय लेखा अनुमानमा आर्थिक वृद्धिदर ५.८% हुने प्रारम्भिक अनुमान गरेका छौँ र पोहोर साल हामीले 4.01% चाहिँ वृद्धि हुन्छ भनेर भनेका थियौँ। त्यसलाई परिमार्जन गर्दा त्यो वृद्धि दर चाहिँ 4.3मा पुगेको छ भने त्योभन्दा अझ अघिल्लो सालको वृद्धि दर ऋणात्मक 2.1 हुन्छ भनेका थियौँ। त्यसलाई परिमार्जन गर्दा त्यो 2.1 चाहिँ अलिकता परिमार्जन भएर -2.4 भएको चाहिँ अवस्था छ अहिले। र यो सिनारीमा हामी सेक्टर वाइज पनि जान्छौँ। सेक्टर वाइज जाँदाखेरि के छ भन्नुहुन्छ भने खास गरी चाहिँ एग्रिकल्चर सेक्टरको अहिलेको आर्थिक वृद्धि दर 2.3% मात्रै छ र चाहिँ नन एग्रिकल्चर सेक्टर गैर कृषि क्षेत्रको चाहिँ वृद्धि दर 6.9% रहेको चाहिँ अहिलेको अवस्था छ। र अहिले चाहिँ हामी अर्थतन्त्रको साइज हेऱ्यौँ भने यो आधार मूल्यमा चाहिँ 41 खर्ब 5 अरबको चाहिँ साइज छ भनेदेखि यो चाहिँ बजार मूल्यमा पर्चेजर प्राइस भनेर भन्छौँ। पर्चेजर प्राइसमा चाहिँ 48 खरब 51 अरब 62 करोड बराबरको अहिलेको अर्थतन्त्रको साइज छ।
यो वर्ष नेपालीको वार्षिक आम्दानी बढेर १३७२ डलर पुगेको छ। चालु आर्थिक वर्षको अर्थतन्त्र विस्तार सम्बन्धी विवरणमा प्रति व्यक्ति आय बढेको छ। गत वर्ष प्रति व्यक्ति आय ११९१ डलर रहेको थियो।
प्रति व्यक्ति यो हाम्रो चाहिँ जिडिपी भनौँ न, जिडिपीलाई टोटल पपुलेसनले भाग गर्यो भने प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन आउँछ। प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन चाहिँ 1372 रुपियाँ। अब यो प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादनमा हामीले चाहिँ आफ्नै साधन स्रोतले चाहिँ बाहिरबाट कमाएर ल्याएको अथवा आफ्नै क्यापिटल इन्भेस्ट गरेर ल्याएको पैसा जोड्यौँ भने यो चाहिँ जिएनआई ग्रस नेसनल इन्कम भनेर भन्छ। यो ग्रस नेसनल इन्कम चाहिँ प्रति व्यक्ति कति आयो भन्नुहुन्छ भने 1381। अर्को त्यसमा चाहिँ विभिन्न देशबाट आएको ट्रान्सफर पनि जोड्यो भने जिएनडिआई आउँछ। जिएनडिआई प्रति व्यक्ति कति आयो भन्नुहुन्छ भने 1683।
नेपालको कुल गार्हस्थ उत्पादन अर्थात् जिडिपी पनि वृद्धि भएको छ। गत आर्थिक वर्षको तुलनामा यो वर्षको जिडिपीको आकार ३ खर्ब ७२ अर्ब २७ करोड रुपैयाँले बढेको निर्देशक भण्डारीले बताएका छन्। नेपालको कुल गार्हस्थ उत्पादन आधारभूत मूल्यमा ४१ खर्ब ५ अर्ब ५४ करोड रुपैयाँ पुगेको छ। गत वर्ष ३७ खर्ब ३३ अर्ब २७ करोड रुपैयाँ रहेको थियो।
हामीले यो जिडिपीको प्रोडक्सन साइडबाट जिडिपी निकाल्दाखेरि कति टोटल आउटपुट भयो भनेर भन्छौँ, त्यो भनेको कति बराबरको उत्पादन भयो भनेर भन्छौँ। यसरी हेर्दाखेरि हाम्रो उत्पादन चाहिँ अहिले 73 खरब 57 अरब बराबरको चाहिँ हाम्रो उत्पादन भएको छ भने यति बराबरको उत्पादनको लागि चाहिँ कति चाहिँ वस्तु तथा सेवाको प्रयोग भयो भन्ने कुरो हुन्छ।
त्यसलाई चाहिँ हामी इन्टरमिडिएट कन्जम्सन अथवा मध्यवर्ती उपभोग भनेर भन्छौँ। यो मध्यवर्ती उपभोग चाहिँ हाम्रो कति भयो भने 32 खरब 51 अरब बराबरको मध्यवर्ती उपभोग भयो। यो मध्यवर्ती यो आउटपुटबाट मध्यवर्ती उपभोग घटाइसकेपछि बेसिक प्राइसमा जिडिपी आउँछ। यो बेसिक प्राइसमा जिडिपीको साइज अथवा अर्थतन्त्रको साइज भनेको 41 अरब 6 खरब बराबरको हाम्रो अर्थतन्त्रको साइज भयो भने यसैलाई पर्चेजर प्राइसमा उपभोक्ताको मूल्यमा भन्दाखेरि 48 खरब 52 अरब बराबरको हाम्रो अर्थतन्त्रको अहिलेको चाहिँ साइज छ।
कुल ग्राहस्थ उत्पादनमा खानी तथा उत्खनन क्षेत्रले 0.58% योगदान दिएको प्रारम्भिक अनुमान विभागको रहेको छ। त्यस्तै कृषि तथा वन मत्स्यले 23.95%, उद्योगले 5.65%, विद्युत, ग्यास, बाष्प तथा आपूर्ति सेवाबाट 1.37% योगदान दिएको प्रारम्भिक अनुमान छ। निर्माण 6.17, थोक तथा खुद्रा व्यापार, गाडी तथा मोटरसाइकल मर्मत सेवा 16.40, यातायात तथा भण्डारण 5.98, आवास तथा भोजन सेवा 1.56, आवास तथा भोजन सेवा 1.65, सूचना तथा सञ्चार 2.09, वित्तीय मध्यस्थता 6.87, घरजग्गा कारोबारको सेवा 8.79, पेसागत वैज्ञानिक तथा प्राविधिक क्रियाकलापहरू 0.99, प्रशासनिक तथा सहयोगी सेवाका क्रियाकलापहरूबाट 0.78% कुल ग्राहस्थ उत्पादनमा योगदान पुगेको विभागले जनाएको छ। त्यस्तै सार्वजनिक प्रशासनिक तथा रक्षाबाट 7.73, शिक्षाबाट 8.10, स्वास्थ्य तथा सामाजिक कार्यबाट 1.79, अन्य सेवाका क्रियाकलापहरूबाट 0.61% योगदान पुगेको प्रारम्भिक अनुमान रहेको छ।